के भन्छ, बुढीसँग हिँड्नु पाउँदा लाज हुने अहिलेको जेनेरेसनमा कस्तो बुढा हुन्छ, मेरो हुन्छ मेरो। छिटो आउनु भने आउनु हुने कि नआउनु हुने? हाँ, हो ठुलो मान्छे पल्टेर हिँड्यो। एटिट्युड नि धेरै भयो नआएको। मेरो डोमिनेट गरेको कि यो भनेको नि मलाई हौसला होइन, मलाई ऊर्जा थप्दै हो कि झन्।
My God, dating sport साथीहरू।
के भाइ के? हँ? किनकि म कहिले बिर्सिँदिनँ, मलाई तपाईँले नि अरूले होइन हेरौँला, म पनि जिउँदैछु, मरेको होइन। साथीहरू, हामी अब लागेको। आजको दिन यस्तै भयो साथीहरू। तपाईँ जे पायो त्यही नबोलिराख्नु है, मलाई रिस उठ्छ हो।
नमस्ते अनि सेवा, सन्चै हुनुहुन्छ होला होइन हजुरहरू? म पनि एकदमै ठिक छु। अनि जो जसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र मेरो भ्लगमा स्वागत पनि गर्न चाहन्छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने मेरो रियल नाम चाहिँ बिनु राई, मेरो घर उदयपुर हो। अनि मेरो चाहिँ अब म अफिसियल भनेर राखेको छु। अब मैले छुट्टै अब खोज्दाखेरि अब धेरै नभेटिने कि मेरो नामै नभेटिने, त्यस कारणले चाहिँ मेरो वाहुमा अफिसियल भनेर राखेको छु मैले। वाहुमा चाहिँ मेरो के हो भने अब हुन्छ नि गोत्र भन्छ नि, गोत्र हो खासमा चाहिँ। अब तपाईँहरूले पाछा होइन, हाम्रो राई भाषामा हामी पाछा भन्छौँ, अब नेपाली भाषामा अब अरू बाहुन छेत्री अरू लगायतको थरले चाहिँ भन्ने भनेको गोत्र हो। त्यही भएर मैले त्यो राखिरहेको छु। अनि साथीहरू, एउटा कुरा चाहिँ भन्नै पर्छ कि मैले चाहिँ अब मलाई चाहिँ त्यो जतिसुकै भ्युज जाओस्, 10, 20, 30 म खुसी नै हुन्छु। जति जान्छ मेरो भ्युज, मेरो भिडियोमा जतिजनाले हेर्नुहुन्छ मलाई खुसी नै लाग्छ कि मलाई दुःखी छु भन्ने नै हुँदैन मलाई। तर लाइक र कमेन्ट चाहिँ किन चाहिँ नआएको हो भन्छु कि भ्युज हेर्छु त्यति धेरै छ, लाइकको आधारमा कमेन्टको आधारमा त्यति धेरै छ होइन, म कति खुसी लाग्छ। मलाई 100 नै पुग्नुपर्छ, 1000 पुग्नुपर्छ भन्ने छैन। मलाई म पाँच एक एकै ल एक वान भ्युजमै म पनि खुसी हुने मान्छे। ल उहाँले त हेर्नु भएछ है, धन्यवाद भन्ने आफूलाई नै कस्तो खुसी लाग्छ कि। अनि छैन कि त्यो त्यत्रो 60, 70, 100 पुग्छ होइन, कुनै कुनै 200, 300 पनि छ भ्युजहरू, अनि लाइकै छैन कि कमेन्ट नै छैन कि, त्यो त्यति चाहिँ गरिदिनु न, यतिजनाले हेरिदिनु भएछ भन्ने हुन्छ। अनि तपाईँहरूको यदि च्यानल छ भने मेरो पनि च्यानल छ भनेर भनिदिनु, म पनि सब्सक्राइब गर्छु क्या। अब एकअर्कालाई त सपोर्ट गर्दै अगाडि बढ्नु पऱ्यो नि त, त्यही भन्न चाहन्छु होइन। अनि मेरो यदि हजुरहरूले चाहिँ के अरे च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको भिडियो चाहिँ कस्तो कस्तो आउँछ त, हामी के के गर्छौँ होइन, हामी बुढाबुढी नै जाने, अब के के काम गर्छौँ होइन, के गर्छौँ बा किनमेल गर्छौँ या हामी डुल्न जान्छौँ होइन, त्यसको लागि के गर्छौँ त त्यो हेर्नको लागि यो भिडियो पुरा अन्तिमसम्म हेर्नै पर्ने हुन्छ साथीहरू है भन्दै ल हामी चाहिँ अब लाग्यौँ साथीहरू, अब अर्को के गर्छौँ त्यो भिडियो देखाउनेवाला छौँ है। हस्।
हामी देखाउँदैछौँ के छ दामी दामी।
मेन चोक हो यो। बोक्सेतिर गएर आउँ होला हौ। यो चाहिँ उता धरान जाने बाटो हो। ए यता उता हो। मेरो माउलो घर देखाउँछु ल तपाईँलाई म। चुरी उहाँ त्यो दुईटा ल साथीहरू, भोलिहाल्यो। यो चाहिँ बोक्सेको हाइवे रोड है साथीहरू। कुनै बोक्सेमा यत्तिकैमा जाने मन छैन, अलिक बिस्तारै जिन्दगी धेरै लामो छ, त्यही भएर जिन्दगी धेरै लामो छ के, हतार गर्ने होइन। हामी एकैचोटि राधाकृष्ण मन्दिरमा बिसाउँछौँ साथीहरू। यो त भयो थाहा छ होइन, जिल्ला प्रशासन कार्यालय। यस अहिलेसम्म अब भरे दिउँसो पनि देखाउँछ त माउ यत्तिकै हुन्छ बस। आर्मी गाडी साथीहरू, आर्मी गाडी देखा होइन। हौ यतातिर ल, म त बिर्सिरहेको। अनि यहाँ त बस्ने कामै छैन नि होइन साथीहरू। अब यतिको आएपछि त मन्दिर त छिर्नै पर्यो। बिल्ला हान्नुहुन्छ हौ मेरो बुढाले यार। यहीँ बाइक त यहीँ छोड्ने होला त।
मलाई लाज लाग्छ।
प्रिङ्ग हान्छु अहिले म, लाज लाग्छ। मसँग हिँड्नु लाज हुन्छ अरे उहाँलाई। अब भन्नु न अब तपाईँहरू के भन्छ, बुढीसँग हिँड्नु पाउँदा लाज हुने अहिलेको जेनेरेसनमा कसको बुढा हुन्छ? मेरो हुन्छ मेरो। त्यही भएर पर्फेक्ट बनाउनको लागि भए पनि कमियर बुढा। हामी त छिर्यौँ है साथीहरू, ल मन्दिरतिर छिरेको। अब छिटो आउनु न है भनेको, तपाईँ नआउने साथी? छिटो आउनु न भनेको, हल्ला नगर्नु, छिटो आउनु भनेको। आउनु हुने कि नआउनु हुने? हाँ, त्यो बुढा कस्तो हुन्छ हौ साथीहरू, म त छ्या भन्नु पनि भएको छैन है, के गर्नु हौ भनेको। यता जाउँ न उता जाउँ भन्दा पनि आज चाहिँ कसो गर्दा कि मेरो अलिक काम बनेन, बजार आएको, त्यही भएर बोक्सेतिर एकछिन शीतल ताप्नु जाउँ न भनेर आएको। अनि हेर्नु न हौ, कर लाउनुपर्छ कि करै लाउनुपर्छ है। यहाँ आउनु हो होइन भन्नु त, ऊ अब ठुलो मान्छे पल्टेर हिँड्यो। कस्तो एटिट्युड नि मेरो बुढाको, अरूसँग होइन तर मसँग मात्रै साथीहरू। अनि अब हामी पहिला पहिला धेरै आउँथ्यौँ कि यता घुम्न, अनि अहिले चाहिँ धेरै भयो नआएको। यो त सबैलाई थाहा छ नै होला होइन साथीहरू। लु यहाँदेखि चाहिँ छाङ्गै देखिने रहेछ। यहाँ आउनु त, यहाँदेखि राम्रो आउने छ, फोटो पनि खिच्नुपर्छ हौ दुई चारवटा यहाँ त फोटो न। Oh my God, dating spot साथीहरू। तर त्यहाँ त छोरा मान्छे छोरा मान्छे बस्नु भएको छ, दुई पुरुष होइन। जाउँ न भनेको अब के गर्नु, हुँदैन भने पनि ठिकै छ। मेरो हुलिया त आमामामामा, त्यही त गाडीमा चढेपछि त खत्तमै हुन्छ कि साथीहरू, मेन त यही हो। अनि के छ, जोडी सुहाउँदैन त यहाँ ठमेलको लागि के ठमेल, यहाँ ठमेलको लागि के ठमेलको लागि लाता मलाई धेरै रिस उठाउने होइन लाजले साथीहरू। उहाँ हेर्नु न मेरो बुढा कहाँ उहाँ टुल्के ऊ पर यहाँनिर देख्नुभयो ऊ। अब के गर्नु, अब यस्तो यस्तो पनि अब साथीहरू भेटाइन्छ, अब के गर्नु हौ, मेरो भाग्यमा परेको भाग हो उहाँ चाहिँ। यति लजाउनुहुन्छ यति लजाउनुहुन्छ, कुरै नगरौँ साथीहरू।
कति हो कति हो। ल यो चाहिँ अब यो बोक्सेको ए बोक्से भन्दा गाईघरदेखि आउँदै गरेको यो गर्दाखेरि पस्ने बाटो हो होइन। यहाँ तल छ गेट चाहिँ, तपाईँहरूलाई म गेट चाहिँ अब देखाउन चाहिनँ है, म त्यत्रो तल झर्दिनँ, हामी यहीँसम्म मात्रै बस्नेछौँ। वा हेर्नु है साथीहरू, एक्लै एक्लै नै ठिक छ उहाँलाई। यहाँ आउनु न बुढा, यहाँ बसौँ कि एकछिन बसेर यहाँ बात मारौँ न, यहाँ आउनु न। कम्तीमा बुढीसँग मिल्नु पर्यो क्या।
गु पुस्न आउँदैन अरे।
मेरो डोमिनेट गरेको कि यो भनेको नि मलाई हौसला होइन, मलाई ऊर्जा थप्ने हो कि मलाई ऊर्जा थप्दै हो कि झन्।
गु पुस्न।
कैसा लगा मेरा मजाक?
तलतिर नझर्ने कि तलतिर नझर्ने, म त पड्काउँछु पनि भयो अहिले।
पर जानु जाने होइन।
म यहाँनिर बस्नु न भनेको यहाँनिर चाहिँ बस्नु भने अब गफ गर्नु भनेको यहाँ बसेर धान्नु न हौ।
ए लु बस।
अब यस्तो छ हौ, अनि यस्तो मान्छेलाई म मेरो आयो मरे मलाई माया नि त, मलाई माया। त्यो त आश नगर्दा पनि हुन्छ साथीहरू, जबरजस्ती त कसैलाई माया गरिँदैन होइन। अब यो क्या अब ऊ त्यहाँनिर बस्ने ठाउँ रहेछ तर अनि यस्तो पनि हुन्छ। अब यस्तो खोइ न म यहाँनिर बस्छु, मलाई कस्तो अप्ठ्यारो भयो बस्नु। अनि उता जानु न हौ, बस्नु त पर क्या, अलिक उता जानु न,
के गर्छ?
अलिक उता जानु न, बस्नु चाहिँ पर क्या। यहाँ कस्तो छ हौ, यस्तो छ भाङ्रे, के देख्दा पनि
बोलाएछ यो डिप्रेसन ल्याएको
अब बौलाउँदै छट्टाउँदै त हुने हो नि होइन साथीहरू। सबै प्रगति भनेको बौलाएछ भन्छ भन्नुहुन्छ क्या, अब बौलाउँदै छट्टाउँदै हुने हो जे हुन्छ।
साथीहरू।
मान्छेले प्रगति गर्नु छ भने बौलाउनु पनि पर्छ, छट्टाउनु पनि पर्छ, अनि त्यसपछि मात्रै हुने हो जे पनि। त्यति सजिलै सफलता हात पारिने भए साथीहरू कसले दुःख गर्छ होइन, त्यही हो। अनि अब यता हेर्नु न, यता यहाँनिर हामी माया पिरिमको गफ गर्न आएको कि यहाँनिर हामी माया पिरिमको गफ गर्न आएको कि यहाँनिर
अभी मजा आएगा ना भिड़ो।
होइन होइन, यता हेर्नु न। अनि हामी
झर।
साँच्ची है, म त यस्तो पारा तपाईँलाई डिभोर्स दिन्छु नि फेरि म।
ल।
लु छिटो, ल छिटो यहाँ, ल ल।
डोन्ट.
अनि यस्तो पनि हुन्छ बुढा, म त सबैलाई भन्छु नि फेरि। म त यहाँ बस्न एकछिन मासालेलाई म त सबै हाल्ने हो। अनि छिटो आउन एकछिन भनेको। अलाउड छैन। आमामामा मेरो कपालको हालत त साथीहरू। ल साथीहरू हामी फर्केको अब हेरौँला, म पनि जिउँदैछु, मरेको होइन। के यस्तोहरूको गाडीमा त के चढ्नु पर्ने हो खासमा? अब साथीहरू हामी अब लागेको। आजको दिन यस्तै भयो साथीहरू। तपाईँ जे पायो त्यही नभनिराख्नु है मलाई, तपाईँ जे पायो त्यही नभनिराख्नु
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
हो। तपाईँहरू जस्तो मान्छे नै हो कि साथीहरू,
आप्पै P P P P P P. कहाँदेखि फर्किनु भएको तपाईँ? हाम्रो ड्राइभर ब्रोलाई भेट्दा। ल साथीहरू, यतिन्जेल हेर्नुभयो, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि कन्टिन्यू आउँछ भन्दिनँ म, अब मैले भ्याएको बेलामा चाहिँ म भिडियोहरू लगाइरहन्छु, हेर्नु होला, माया गरिदिनु होला। अनि लाइक चाहिँ साह्रै भएन हौ साथीहरू, हेर्नु हुने जतिले चाहिँ लाइक चाहिँ प्लिज गरिदिनु न। लाइक र कमेन्ट गर्नु कति चाहिँ टाइम लाग्छ र, त्यत्रो भिडियो त हेरिसकेपछि त्यति गर्नु त पर्यो नि, होइन र? आजको दिन पनि यस्तै रह्यो साथीहरू, जे जस्तो छ है, हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ घर फर्केको यति नै साथीहरू, आजको लागि बाई बाई भन्न चाहन्छु। अब आउने फेरि नेक्स्ट भिडियोमा चाहिँ फेरि भिडियो चाहिँ लिएर आउनेछु भन्दै बाई बाई।